दर्शकवृन्द नमस्कार। आज 2081 साल मङ्सिर महिनाको 12 गते, 12 गते बुधबार म उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 यो आप्टार काउले सुके पोखरीमा छु र अहिले यो रमणीय सुके पोखरीको दृश्य यहाँलाई देखाइरहेको छु। यो यति धेरै विशाल मात्रामा रहेको यो सुके पोखरीलाई अहिले स्थानीय सरकार आएपछि यसको प्रवर्धनको लागि, विकासको लागि केही आधारभूत कामहरू गरेको हामीले पायौँ। जस्तो यो पोखरीको चारैतिर अहिले बाटो खनेको रहेछ, केही ठाउँमा घेराबारा पनि लगाइएको रहेछ। अब ठुलो क्षेत्रफल भएको हुनाले केही गर्न सकिएन र अहिले यो धार्मिक पर्यटन प्रवर्धनको लागि सुके पोखरीमा एउटा भवन पनि बनाइएको रहेछ। हामीले त्यस्तै त्यस्तै देख्यौँ र यो यति ठुलो मात्रामा रहेको यो सुके पोखरीलाई सही रूपले यसको विकास गर्न नसकेको भन्ने मलाई चाहिँ लाग्यो। यति ठुलो विशाल पोखरी छ, हेर्नुहोस् त, यति ठुलो विशाल पोखरी छ यो सुके पोखरीमा। यसको विकास गर्न सकेदेखि यहाँ धेरै पर्यटकहरू हामी ल्याउन सक्छौँ। त्यसको केही खाकाहरू मसँग पनि छ। अब यो सुके पोखरीको विकासको लागि यहाँ सुके पोखरी विकास समिति होला, उसले के के काम गर्दैछ, कति बजेट आयो, के के गर्छ, त्यसको बारेमा सोधपुछ गरौँला। यो घेराबेरा लगाएर चाहिँ यति ठुलो मात्रामा रहेको सुके पोखरीलाई घेराबारा लाउन किन जरुरी थियो? अब हेर्नु त, यति ठुलो मात्रामा पोखरी छ, यसलाई चाहिँ अब यो चारैतिर बाटो घेरेर चाहिँ यो बेगनास ताल, फेवा ताल, रूपा तालहरू जस्तै यो हाइटमा रहेको यति ठुलो मात्रामा हेर्दा कति ठुलो छ, यसलाई प्रयोग गर्न जानेदेखि यहाँ हेर्नुहोस् त, यो माथि डाँडा छ, यो माथि डाँडाबाट प्याराग्लाइडिङमा उडेर आएर ठ्याक्कै यहाँ यो के अरे पानी जम्मा गरेर माथि प्याराग्लाइडिङबाट उड्ने अनि उडेर आएर यहाँ टक्क ल्यान्ड गर्ने त्यस्तो खेल पनि गर्न सकिन्छ। अर्को कुरा मैले विदेशतिर पनि केही देखेको छु कि त्यहाँ अब यो पोखरीभरि पानी जम्मा गर्ने, पानी जम्मा गरेपछि अब बोटिङमा चाहिँ त्यो बोटिङ उड्छ र त्यहाँ माथि एउटा त्यो प्याराग्लाइडिङ जस्तो उड्छ। जति स्पिडमा त्यो प्याराग्लाइडिङ उड्यो, जति मात्रामा त्यो बोटिङ कुद्छ त्यति माथिबाट चाहिँ त्यो प्याराग्लाइडिङ उड्छ के। त्यो खालको मैले देखाएको छु। त्यो खालको विकास गर्न पनि सक्न चाहिँ सकिन्छ है, मलाई चाहिँ त्यस्तो लाग्यो नि त। यो खनिराख्नु पर्दैन, यो यहाँ यति ठुलो छ पोखरी कि यति ठुलो मात्रामा छ कि यो नेपालकै ठुलो पनि हुनसक्छ, गहिरो पनि हुनसक्छ। यति राम्रो माथि डाँडा छ, त्यो माथि डाँडाबाट टक्क प्याराग्लाइडिङमा उड्ने अनि टक्क यहाँ तल पानीमा पोखरीमा भएको ल्यान्ड गर्ने कि त्यो चाहिँ अलिक नयाँ पनि हुनसक्छ कि हामीले देखिरहेको अहिले ल्यान्ड भनेको जमिनमा गर्छ, तर त्यो प्याराग्लाइडिङ माथिबाट झारेर टक्क यहाँ तल यो बोटिङमा यो डुङ्गामा ल्यान्ड गर्ने खालको एउटा साहसिक खेल पनि हुनसक्छ। त्यसै हेर्दा यो माथि डाँडा छ, यो माथि डाँडाबाट चाहिँ त्यसरी ल्यान्ड गर्ने खालको खेल पनि विकास गर्न सकिन्छ। अर्को कुरा यो पोखरीमा कतैबाट अब केही न केही निकास हुन्छ, यति ठुलो मात्रामा चाहिँ यहाँ पानी पुरा भर्ने, यो सडकभन्दा अलिक मुनि मुनिसम्म यो पानी सोस्ने जम्ने कुरा हुन्छ, जम्मा गरेर यहाँ बोटिङ गराउने होइन, पर्यटक आकर्षण गर्ने यति राम्रो यो गर्न सकिन्छ। यसको लागि चाहिँ यो अब अहिले यो रौता पोखरीको भन्दा पनि यो सुके पोखरी चाहिँ अलिकति धार्मिक भन्दा पनि यसको चाहिँ अब यो पोखरीलाई युटिलाइज गर्न नसकेको मैले चाहिँ बुझेको छु। यसलाई विकास गर्नको लागि मैले भने जस्तै अरू के गर्न सकिन्छ र, खाली छ यो यत्तिकै राखेर यो अब के हेर्न आउँछ र। तर कमसेकम यो पानी जम्मा गर्न सक्यो भने र बोटिङ गर्न सक्यो र साहसिक खेल गर्न सक्यो भने उचित हुन्छ जस्तो मलाई चाहिँ लाग्यो। ठ्याक्कै म धेरै वर्ष पछाडि आएँ, म पहिले सानो हुँदाखेरि यो बाटो थुप्रो हिँड्थेँ। यो सुके पोखरीमा भलिबलहरू हुन्थ्यो, नयाँ वर्षमा खेलहरू हुन्थ्यो। अहिले त ढुङ्गै ढुङ्गा रहेछ, गाईबस्तु चर्ने हुन्छ। यो पानी सोस्छ होला, त्यस्तो सोस्नको लागि तल ढलान गरेर पनि त्यो पानीलाई रोक्न सकिन्छ। अनि टक्क पानी जम्मा गरिदिने, अनि त्यहाँदेखि बोटिङ गराउने, अनि प्याराग्लाइडिङ माथिबाट उडाउने, तल बोटिङ गर्ने। यो विदेशतिर तपाईँहरूले देख्नुभएको होला कि यो पानी जहाँ तल बोटिङ कुद्छ, अनि त्यो बोटिङ कुदेपछि यता बालुवा साइडबाट चाहिँ त्यो प्याराग्लाइडिङको आकाशमा उड्यो हुन्छ क्या। जब बोटिङ त्यो उड्छ त्यो प्याराग्लाइडिङ माथि उडेर कस्तो साहसी खेल मैले त्यस्तो पनि देखाएको छु। हेर्नुहोस् ल, अहिले केही यो प्याराग्लाइडिङ यो सुके पोखरीको विकास समितिको केहीले काम गरेको पाएँ। यो सडक चाहिँ चारैतिर बनाएको रहेछ, त्यस्तै घेराबाराहरू गरेको रहेछ। घेराबारा अलिक उचित यति ठुलो मात्रामा छ, अब कति गऱ्यो, अब त्यो एउटा भवन पनि बनाएको रहेछ। ठ्याक्कै यो यता हेर्नुहोस्, यो खालको घेराबारा बनाएको रहेछ। यो अब कतिको त अब टुटफुट पनि भइसकेको रहेछ।
के मैले अहिले मलाई चाहिँ ठ्याक्कै म आउँदाखेरि मलाई यो लाग्यो। तर अब यो सुकेपोखरी विकास समितिले केही न केही आफ्नो यसको डिपिआर बनाएको होला, यसको केही योजना बनाएको छ, उहाँहरूसँग नै बुझ्छु अहिलेसम्म पैसा कति आयो। हेर्नु त, यति ठुलो यो खाल्डो के गर्नु त? र यहाँ के अरे यसलाई भरेर जग्गा जमिन बनाऊ बरु यसलाई मैले भने जस्तै, या त अरू केही बनाएको त होला यो समितिले पक्कै पनि। म त्यो पनि हेर खोजनिज गर्छु। आज म निकै समय पछाडि आएको। सुकेपोखरी नामै सुकेपोखरीलाई अब भरि पोखरी त बनाउन के सकिन्थ्यो, तर त्यस्तो आयो। हेर्नुहोस्, यति ठुलो मात्रामा छ कि यसको पनि ऐतिहासिक पौराणिकै यसको कथाहरू पनि छ, इतिहास होला आफ्नै ठाउँमा। सुकेपोखरीमा चाहिँ म अहिले उदयपुर जिल्लाको यो रौतामाई गाउँपालिका वार्ड नम्बर 5 योमा पर्ने सुकेपोखरी यति ठुलो विशाल छ कि खाल्डा, यो माथि डाँडा पनि छ, त्यस्तै ऐतिहासिक ठाउँ होइन। यसलाई विकास र प्रबन्धनको लागि केही न केही त गर्न सकिन्छ। यहाँ एउटा यो मन्दिर पनि रहेछ। यहाँ एउटा विकासको भवन बनेको रहेछ। यो त कति ठुलो विशाल छ हेर्नु त। यसलाई प्रयोग गर्न सक्यो भने त्यस्तो योजना चाहियो, निर्माण चाहियो। यो त यो माथिबाट यो डाँडाबाट झरेर माथि प्याराग्लाइडिङबाट उडेर झरेर टक्क यहाँ पानीमा ल्यान्ड गर्ने कि बोटिङमा चाहिँ खेल हुनसक्छ। उदयपुर जिल्लाको धार्मिक पर्यटन विकासको निम्ति यहाँको समस्याको निम्ति उजागर गरेर म जिल्लाभरि कुदिरहेको हुन्छु। सुनिल सर, यहाँलाई पनि मैले स्वागत गरेँ। यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 सुकेपोखरी हो र यो सुकेपोखरीको आफ्नै धार्मिक यति ठुलो, तपाईँ पनि आउनुभएको होला, यो यति ठुलो क्षेत्र छ कि पोखराको फेवाताल, बेगनासताल, रूपातालहरू जस्तै यहाँ चाहिँ पानी जम्मा गरेर कलेक्सन, यो सडक अहिले चारैतिर बनाएको छ, यो मुनिसँग गरेर यहाँ बोटिङ गराउने। अनि यो माथि डाँडा छ, त्यो डाँडाबाट चाहिँ प्याराग्लाइडिङबाट उडेर तल झर्ने होइन, अनि त्यो तल ठ्याक्कै बोटिङमा चाहिँ ल्यान्ड गर्ने खालको त्यो खालको एउटा साहसिक खेल पनि गर्न सकिन्छ। अर्को कुरा भनेको मैले विदेशतिर केही हेरेको छु कि तल पानीमा जमिनमा चाहिँ बोटिङ हुन्छ, बोटिङ मेसिनबाट बोटिङ चल्छ होइन। अनि त्यो बोटिङ चाहिँ मा चाहिँ यता साइडमा चाहिँ ल्यान्ड साइड हुन्छ, मतलब बालुवाहरू हुन्छ कि बालुवामा हुन्छ र त्यहाँ चाहिँ त्यो प्याराग्लाइडिङ त्यो डोरीले बाँधेको हुँदो रहेछ। अनि त्यो जब त्यो बोट चाहिँ मेसिनले चल्दा अगाडि कुद्छ, त्यति जति कुद्छ उति त्यो प्याराग्लाइडिङ चाहिँ आकाशमा उड्छ क्या। त्यो खालको पनि मैले देखाएको छु। मलाई चाहिँ ठ्याक्कै अहिले आउँदाखेरि त्यस्तै देख्न मन लाग्यो। यहाँ मैले भन्न चाहिँ त्यस्तो भइदिए जस्तो लागेको छ। अब के छ यो निर्माण समिति यहाँ होला, उपभोक्ता समिति होला, या यो विकास समिति होला, उनीहरूले के गर्दैछ, एउटा भवन पनि बनेको रहेछ। यो सुकेपोखरी विकास समितिको भवन होला सायद, नभए यो त्यस्तो भवन यहाँ के हुन्थ्यो। खानेपानीको ट्याङ्की पनि रहेछ, यो पानी कहाँबाट आएको छ। यतिर देखिँदो रहेछ सुकेपोखरी।